निवेदन साथ जुन प्रतिवादी बनाएका रेशम चौधरी स्वयं उपस्थित भए। उपस्थित भइसके पश्चात अब अदालतको प्रोसेस अनुसार अहिले उनको बयान चलिरहेको छ। अब बयान सकिने बित्तिकै वादी प्रतिवादीका कानुन व्यवसायीको त्यसपछि बहस हुन्छ। बहस भइसके पश्चात अब इजलासले उनलाई अब धरोटीमा राख्ने अथवा धरोटी माग्ने अथवा तारिखमा राख्ने अथवा थुनामा पठाउने, तिनवटा मध्ये एउटा के हुन्छ त्यसपछि इजलासबाट आदेश हुने हो।
के हुने सम्भावना छ केही बताउनु?
त्यो त म भन्न सक्दिनँ, एउटा कानुन व्यवसायीको हैसियतले अहिले बहस गर्नुभन्दा पूर्व नै यो होला अथवा त्यो होला भनेर।
कसको इजलास छ अहिले?
इजलास चाहिँ परशुराम भट्टराई, नै न्यायाधीश
सरकारी वकिल नै ए
एक नम्बर कि दुई नम्बर?
2 नम्बर।
के अरे सरकारी वकिल कसले बहस गर्नुहुन्छ उहाँको?
अनि सरकारी
सरकारी वकिल अब एकजना मुख्य भनेको प्रकाश बहादुर भण्डारी हुनुहुन्छ, अब अरू दुईजना पनि अधिकृत हुनुहुन्छ, उहाँहरूको पार्ट हो, अब कसले गर्नुहुन्छ भन्ने कुरा।
आजै केही न केही भन्छ
आज नै अब जहाँसम्म आज नै केही न केही बहस सक्यो भने अब बहस गर्ने कति कानुन व्यवसायीहरू हुन्छन् त्यही अनुसारले म प्रतिवादी अहिलेसम्म उपस्थित भएका रेशम चौधरीले दर्ता गराएको कानुन व्यवसायी छनौट गरेको 3 जना अहिलेसम्म,
तपाईँ प्रतिवादीको पक्षमा कतिजना हुनुहुन्छ प्रतिवादीको पक्षमा?
को को?
मिलन कुमार राई, गजेन्द्र बहादुर केसी र
एकजना काठमाडौँबाट।
एकजना काठमाडौँ।
ए
तपाईँको सम्पर्कमा थिए यहाँ उपस्थित हुनुभन्दा पहिला?
होइन, अब आज उपस्थित हुँदैछौँ, बहस पैरवी गरिदिनु पर्यो भन्नुभएको सिधै।
योभन्दा अगाडि सम्पर्क थियो त्यस्तो केही?
मसँग त्यस्तो केही थिएन। अदालतमा उपस्थित भइसकेपछि तपाईँले मेरो तर्फबाट प्रतिरक्षा गरिदिनु पर्यो भन्नुभयो। त्यसपछि म कानुन व्यवसायी भएको हुनाले उहाँको प्रतिरक्षा
उहाँमाथि सरकारको तर्फबाट खास ठ्याक्कै भन्नुपर्दा के मुद्दा लागेको छ? के
उहाँमाथि अब कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, डाका चोरी भनेर यसरीकन शीर्षक राखेर लगायो।
तिनवटा मुद्दा।
तिनवटा एउटै शीर्षकमा, एउटै मुद्दामा तिनवटा शीर्षक राखेर।
टीकापुर घटनामा अहिलेसम्म कतिजना थुनामा छन् र कति फरार, कति के जानकारी छ यहाँलाई?
अब इन टोटल भनेको त्यसमा 58 जना हुन्, त्यसमध्ये 24-25 जना अहिले थुनामा छन्, बाँकी अहिले अब उपस्थित भएको छैन।
योभन्दा पहिलाको यसो नजिर हेर्दाखेरि यो फैसला के होला भन्न सकिने आधार के?
त्यस्तो चाहिँ म अहिले केही पनि भन्न सक्दिनँ, त्यो भनेको इजलासको पार्ट हो।
तपाईँ प्रतिवादीको तर्फबाट जस्तो बहस गरिदिनुहुन्छ, तपाईँको भनाइ के छ रेशम
म त्यो चाहिँ अहिले इजलासभन्दा बाहिर त्यो कुरा चाहिँ म भन्दिनँ।